हात्ती किन्ने, घोडा किन्ने, सबै किन्ने।
के छ तिम्रो हालखबर? झुक्कै झुक्कै हो, पुरै भ्लग बनाउँदै हो क्या हो?
सानो भ्लगमा welcome to my YouTube channel Umesh Vlog Star वानमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। र आउनुहोस्, आज चाहिँ म फ्लोरा पोइन्ट हाम्रो सङ्गीता बहिनीको यो गिफ्ट पसल एन्ड फ्लोरा सपमा चाहिँ हामी जाँदैछौँ। र आज जानुभन्दा अगाडि हामीले फोन सोन केही पनि नगरिकन केही कन्ट्याक्ट बिन गइरहेछौँ। अब र त्यहाँसम्म पुगिसकेको त्यहाँको अवस्था के हुने रहेछ भिडियोलाई सुरुदेखिबाट अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। र यसको फुल भिडियो चाहिँ हाम्रो YouTube channel Umesh Vlog Star वानमा तपाईँहरूलाई पाउनुहुनेछ। र आउनुहोस्, हाम्रो सङ्गीता बहिनीको पसलसम्म जाने लोकेसन यहाँहरू कतिजनालाई त अब थाहा छ, कतिजनालाई त थाहा छैन, थाहा हुन नहुन सक्छ। र हामी चाहिँ ठ्याक्क सुकेधारा चोकदेखिबाट माथि पिपल बोर्डसम्म जाने र हाम्रो फ्लोरा पोइन्ट जुन हाम्रो पसल रहेको छ त्यहाँसम्म पुग्ने लोकेसन चाहिँ आजको हाम्रो यो भिडियो हामी देखाउँछौँ। र यहाँहरू टिकटकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो सङ्गीता बहिनीको फ्लोरा पोइन्टलाई पनि एकचोटि फलो गरिदिनु होला र यो भिडियो फुल हेर्नु होला। त्यहाँ विभिन्न किसिमको आफूलाई घर सजाउनको लागि करोडौँ खर्च गरेर बनाएको घरमा चाहिँ यहाँका चाहिँ जति पनि हाम्रो गिफ्ट आइटमहरू यहाँ फ्लोरा जति पनि सामानहरू चाहिँ यहाँहरूले लगेर आफ्नो घरलाई सजाउन सक्नुहुन्छ है त। करोडौँ खर्च गरेको र सो दिनको लागि चाहिँ अवश्य नै आज हाम्रो यो च्यानल हेरिसकेपछि अवश्य नै एकचोटि यो भिडियो हेरिसकेपछि यहाँहरूले यो सामान चाहिँ लगेर हाम्रो आफ्नो घरमा सजाउनुहुन्छ भन्ने पुनः आशाको साथ हामी चाहिँ पिपल बोट नजिकै रहेको फ्लोरा पोइन्टमा आइपुगेको छौँ। र आउनु त्यहाँ गइसकेपछि हामी कसलाई भेटिन्छ र हामीले सम्पूर्ण यो भिडियोलाई चाहिँ यहाँहरूले भिजिट गरिसकेपछि आफूले पाउने कुरा मनोरञ्जन र जति पनि हाम्रो यहाँ रहेका गिफ्टको आइटमहरू विभिन्न किसिमको सामानहरू छ। कतिपय सामानहरू चाहिँ अब मलाई भन्दा नि बढी बहिनीलाई थाहा छ, त्यहाँ गइसकेपछि अवश्य नै यहाँहरूले पाउनुहुन्छ। र यहाँ आइसकेपछि एउटा न एउटा सामान चाहिँ किन्नको लागि मन लाग्छ नै, अवश्य नै भिडियोलाई चाहिँ स्किप नगरी हेर्नु होला है त।
हेलो, नमस्कार हजुर, नमस्कार। के हो यस्तो आज उल्कामाथि असमै भएछ त?
नमस्ते गर्नै पर्ने ल है त, हामी झुक्कै झुक्कै आएछौँ।
हो,
अब हात्ती किन्ने, घोडा किन्ने, सबै किन्ने।
के छ तिम्रो हालखबर? झुक्कै झुक्कै हो, पुरै भ्लग बनाउँदै हो क्या हो?
सानो भ्लग पनि हुन्छ।
हो कि? ल,
अनि त्यसपछि हामीले लोकेसन पनि सबै देखाएका छौँ।
मलाई त लाज लाग्छ है फेरि।
बहिनीको पसलमा चाहिँ बेला बेलाको भ्लगहरू चाहिँ आइ नै रहन्छ।
आइ नै रहन्छ, आउन चाहिँ।
आज फेरि एक वर्षपछिको अर्को भ्लग है गाइस,
एक वर्ष त बढी भइसक्यो होला।
एक वर्षभन्दा नि बढी भइसक्यो। ल ए कहाँ जाने होला भनेर यसो विचार गर्दा गर्दा सोच्दा सोच्दा दिमागले लोकेसन यहाँ बतायो।
बतायो। त्यसो तिम्रो अहिले यतै हो बढाइ?
ल गाइस, अब चाहिँ हामी ठ्याक्क लाएर फ्लोरा पोइन्ट जुन हाम्रो यो पसलमा आइपुगेका छौँ। आउनुहोस्, अब विशेष गरी हाम्रो यो फ्लोरा पोइन्ट यो हामीलाई त्यहाँनिर अन्य अरू धेरै कन्ट्याक्ट चाहियो भने र यहाँ चाहिने सम्पूर्ण सामानहरू सोध्नको लागि विशेष गरी हाम्रो सङ्गीता बहिनीसँग सोध्न सक्नुहुन्छ। र साथसाथै हामीलाई मनपर्ने विभिन्न किसिमको फ्लावरहरू चाहिँ हामीले चाहिँ यहाँ चाहिँ उपलब्ध छ। र साथसाथै अझै पनि मैले यहाँहरूलाई देखाउँछु, यहाँ भएको धेरैभन्दा धेरै राम्रो एकदम आफ्नो घर सजाउनको लागि र आफ्नो अहिले शुभ कार्य बिहा वर्तमान र धेरै कुराहरू चाहिँ सजाउनको लागि चाहिँ यहाँनिर धेरै आइटमहरू छन्। र एकदम हेर्दाखेरि पुरै नेचुरल जस्तो पनि छ। र यदि हामीले नेचुरल चिजलाई चाहिँ धेरै दिनसम्म हामीले जोगाएर राख्न गाह्रो पर्छ भने अब यसलाई चाहिँ हामीले जोगाउनको लागि खासै त्यस्तो गाह्रो पर्दैन, किनभने यसलाई एकदम सफा गर्दै पानीहरू हालेर सफा गरिदियो भने पनि एकदम जस्ताको जस्तै के सधैँभरि जहिले पनि जस्ताको जस्तै र हुन्छ।
पैसा पानी पर्दैन? मेरो न्यार न्यार आउँछ गीत बनाउँदा त्यो गीत न्यार न्यार
र हाम्रो फ्लोरा सप फ्लोरा पोइन्ट यहाँनिर चाहिँ आउँदाखेरि एकदम आफूलाई एकदम मनपर्दो कुराहरूलाई चाहिँ पाउन सक्नुहुन्छ है।
होला चाहिँ हेर न गीत कस्तो न्यार न्यार आउँछ, क्यार क्यार गर्छ अहिले।
र यसलाई चाहिँ हामीले चाहिँ भन्दाखेरि सूर्यमुखी फुल भन्छौँ नि होइन, सूर्यमुखी फुल एकदम एकदम स्पेसली।
क्यार आउँछ गीत बिग्रियो। के अरे त्यो सपोर्ट नगरे
र अब धेरै ब्रान्डका फुलहरू छन् यहाँ, हेर्नुहोस् न, यसलाई सायद गोदावरी फुल पनि भन्छन् होला सायद।
गीत क्यार क्यार आउँछ।
र यहाँ चाहिँ फुलहरूको आइटमहरू पाउनुहुन्छ है गाइस। र अब यहाँनिर हाम्रो जति पनि सजावटी बिहा वर्तमान रेस्टुरेन्टहरू सजाउनको लागि जति पनि हाम्रो नयाँ कार्य गर्दै हुनुहुन्छ भने अवश्य नै हाम्रो यो फ्लोरा पोइन्टलाई चाहिँ सम्झिनु होला भन्ने हाम्रो यो च्यानल मार्फत भन्दछु। र साथसाथै हाम्रो फ्लोरा पोइन्ट टिकटक आइडीमा पनि यहाँहरूले सर्च गर्नुभयो भने अवश्य नै यस्ता राम्रो कुराहरू चाहिँ दैनिक रूपमा भेट्नुहुन्छ। ल आउनुहोस्, अब अर्को रुममा जान्छु है त। अर्को रुममा चाहिँ एकदम, अर्को रुममा पनि अझ हाम्रो स्टोरभन्दा पनि केही फरक पर्दैन, तर यहाँ पनि अफिस पनि छ। यहाँ बसेर पनि हामीले अब उताको लागि यहाँ बसेर पनि अब एकदम भिडभाड भएको बेलामा अर्को हाम्रो बहिनी यहाँ बसेर गर्नुहुन्छ। र यहाँनिर चाहिँ फाउन्डेसनहरू चाहिँ एकदम स्पेसल स्पेसल कुराहरू चाहिँ अझ यहाँ छ है। र अब विशेष गरी त हामीले नयाँ घर बनाउँदैछौँ, नयाँ कुराहरूलाई चाहिँ हामीले सिर्जना गर्दैछौँ भने यस्ता यस्ता कुराहरूलाई चाहिँ हाम्रो घरमा सजाउनको लागि एकदम धेरैभन्दा धेरै बेस्ट हुनेछ है त गाइस। अनि अन्य कुराहरू अब अझै तपाईँहरूलाई म देखाउँछु। यहाँ हेर्नु होला, यहाँ उल्लु, यसलाई चाहिँ उल्लु भन्दो रहेछ। सेम टु सेम नेचुरल। अब नेचुरल चिजलाई त हामीले लगाएर राख्न सक्दैनौँ अवश्य नै, हामी सबैलाई थाहा भएको कुरा हो, तर ओरिजिनल कुरालाई त लगाएर राख्न सक्दैनौँ नि होइन। अब यो कुरालाई चाहिँ हामीले सधैँभरि आफ्नो घरमा चट्ट सजाएर राख्छौँ होइन। सेम टु सेम क्या, एकछिन यसो हेर्दाखेरि पनि डर लाग्दो छ। म त पहिलोचोटि झुकिएको थिएँ कि साँच्चीकै ओरिजिनलै साँच्चीकै चिजहरू रहेछ के हो भनेर। र अब यहाँ हेर्नु होला, मैले यो ऱ्याकको देखाउँछु। स्पेसली प्राचीन काल भनौँ कि अब पुरानो जमानाको चाहिँ हामी कस्तो कुराहरूलाई चाहिँ देख्न पाइन्थ्यो भन्ने कुरालाई चाहिँ यसले चाहिँ केही विशेषता झल्काउँछ। र हाम्रो यो जराएको सिङ यहाँनिर छ। अब धेरै कुराहरू क्या, सानो सानो जराएको बच्चाहरू अब यहाँ छ है। अब साथसाथै गाइज यहाँनिर हेर्दाखेरि एकदम डर लागिरह्यो कि मलाई चाहिँ, कत्रो ठुलो ढुङ्गा मैले उचाल्न सक्दिनँ भन्ठान्थेँ नि, तर यो चाहिँ ओरिजिनल ढुङ्गा जस्तै छ क्या, डिट्टो सेम टु सेम है। गाइज अब धेरै कुराहरूलाई चाहिँ पाउनको लागि हाम्रो फ्लावर सप हाम्रो धुम्बा राई काठमाडौँ नेपालमा यहाँहरू चाहिँ अवश्य नै हाम्रो यो पसलमा एकचोटि भिजिट गरिदिनु होला भन्न म चाहन्छु। र धेरै उल्लुको, यसलाई पनि उल्लु नै भन्छन् होला सायद, उल्लुको बच्चाहरू है। र कतिपय कुराहरूलाई चाहिँ अब हामीले एकदम आफ्नो सजाउनको लागि, घर सजाउनको लागि, अफिस सजाउनको लागि, रेस्टुरेन्ट सजाउनको लागि र कुनै पनि शुभ कार्य गर्नको लागि, बिहा वर्तमान को विशेष कार्यक्रमको लागि चाहिँ हाम्रो फ्लोरा पोइन्ट यो पसलमा चाहिँ आएर तपाईँहरूले धेरै किसिमको सामानहरू र साथसाथै म के भन्न चाहन्छु भने अब यो चाहिँ हामीले यो ट्रे देखाइरहेको छु नि, विशेष सिसाको है, स्पेसली एकदम स्पेसल। तर यो त्यस्तो हामीले भने जस्तो यो यति वेट पनि छैन एकदम। यसमा चाहिँ हाम्रो जति पनि हाम्रो फुलहरूको आइटम छ यसमा चाहिँ यो ट्रेमा चाहिँ हामीले राखेर हामीले रेस्टुरेन्ट, घर, जुन बिहा वर्तमानको स्वागत कार्य त्यहाँ चाहिँ हामीले सजाउन सकिन्छ। र अब यहाँनिर हुन्छ जति पनि हाम्रो अहिलेको यो जमानाको साना साना नानी बाबुहरूले एउटा गिफ्टको रूपमा दिनको लागि आफ्नो घरमा आफ्नो बेडरुममा सजाउनको लागि विशेष गरी कति राम्रो एकदम यो जोडी ढुकुर, जोडी परेवा होइन, धेरै किसिमको जोडी हाँस, यस्ता यस्ता कुराहरूलाई चाहिँ हामीले सजाएर आफ्नो बेडरुममा सजाउनको लागि यदि इच्छा चाहना छ भने सक्नुहुन्छ। र अब यहाँ हाम्रो हेर्नु सक्नुहुन्छ सेम टु सेम टाइगर है, एकदम राम्रो छ। र अब कसलाई के चिज मनपर्छ, कसलाई के चिज मनपर्छ त्यो त आफ्नो आफ्नो अब उसमा भर पर्ने कुरा हो होइन। र अब यहाँ पनि धेरै कुराहरू छन्। मैले अब धेरै ठाउँको होइन भिडियोहरू यसरी तपाईँहरूलाई यहाँ देखाएँ, यहाँहरूले हेर्नुभएको छ होइन। र यो भिडियोभन्दा पनि यो भिडियोलाई एकचोटि राम्रो गरी यहाँहरूले निहालेर हेर्नुभयो भने यसमा धेरै कुराहरू त अवश्य नै पाइ नै हाल्नुहुन्छ। अब यदि भिडियो हेरेर मात्रै चित्त बुझ्दैन, यो ठ्याक्कै यही ठाउँमा गएर चाहिँ यो चिज चाहिँ मलाई चाहियो, यो चाहिँ मलाई एकदम भेरी नाइस, एकदम बेस्ट भयो, मेरो लागि बेस्ट हो, मलाई मनपर्छ भनेर यदि तपाईँहरूको इच्छा छ भने, तपाईँलाई मन पर्यो भने अवश्य नै हाम्रो चाहिँ फ्लोरा पोइन्ट यो चाहिँ धुम्बा राई पिपल बोटभन्दा अलिकति 10 मिटर अगाडि चाहिँ हाम्रो लेफ्ट साइड आउन सक्नुहुन्छ उताबाट आउँदाखेरि।
धुम्बा राईबाट आउँदाखेरि र यो चिजहरूलाई चाहिँ यहाँहरूले पाउन सक्नुहुन्छ। अब सेम टु सेम यहाँ हेर्न सक्नुहुन्छ उल्लुको आँखा, उल्लुको कान, यसको शरीरहरू होइन, एकदम दामी छ क्या, स्पेसली छ हाम्रो यो पसलमा। ल हेर्नुहोस्, अब हाम्रो गिफ्टको आइटमदेखिबाट लिएर हाम्रो जति पनि होटेल रेस्टुरेन्ट कुनै कार्य सजाउनको लागि चाहिँ यहाँ चाहिँ धेरैभन्दा धेरै स्पेसली कुराहरूलाई चाहिँ यहाँ पाउन सक्नुहुन्छ गाइस। अनि अब साथसाथै अर्को के कुराको व्यवस्था छ भने यहाँनिर चाहिँ गएर हामीले चाहिँ कुनै बिहा वर्तमान र शुभ कार्यमा गएर यहीँबाट हामीले चाहिँ लगेर यो सामानहरूलाई चाहिँ कस्तो तरिकाले सजाउँदाखेरि चाहिँ राम्रो हुन्छ, त्यहाँ गएर सजाउने पनि व्यवस्था छ, त्यहाँ गएर सजाउने व्यवस्था पनि छ। र अर्को कुरा हाम्रो फ्लोरा सपमा आउनुभयो भने फ्लोरा पोइन्ट यहाँनिर चाहिँ आउनुभयो भने धेरै कुराहरू पाउन सक्नुहुन्छ गाइज। ल अब आजको यो भिडियो यहीँ नै राख्न चाहन्छु। आजको यो भिडियो सुरुदेखिबाट अन्त्यसम्म यहाँहरूले हेर्नुभएको छैन भने प्लिज कृपया फेरि पनि हेरिदिनु होला भन्न म चाहन्छु। र हेर्नुभएको छ भने हामीले लोकेसनसहित धुम्बा राईदेखिबाट हामीले उता चाबेलबाट आउँदाखेरि लेफ्ट साइड बालाजु हुँदै आउनुभयो भने राइट साइडमा पर्ने यो गिफ्ट पसल, गिफ्ट आइटम फ्लोरा पोइन्ट यो पसलमा लोकेसनसहित आजको यो भिडियोमा हामीले हालेको छौँ। यहाँलाई कस्तो लाग्छ र आफूलाई मन परेको कुरा आफूलाई घरलाई सजाउन, जिन्दगीमा कमाइन्छ गुमाइन्छ कति हुन्छ हुन्छ होइन, तर आफूलाई इच्छा लागेको कुराहरू सजाउनको लागि चाहिँ अवश्य नै हाम्रो यो पसलमा एकचोटि भिजिट गरिदिनु होला र आउनु होला। यदि मनपर्छ भने आफूलाई लानु होला। र यदि टिकटक बनाउने जति पनि अहिलेको जमाना अनुसारले टिकटक भाइरल टिकटकरहरू हुनुहुन्छ, यहाँहरूले पनि आफ्नो टिकटकहरू चाहिँ एकदम यहाँ आएर मजाले बनाएर रातारात भाइरल हुनु मन छ भने अवश्य नै आउनुहोला। ल गाइस, आजको भिडियो यहाँनिर राख्न चाहन्छु। जति पनि हामीले बनाएको भिडियोहरूलाई एउटा लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु हाम्रो यो मिहिनेतलाई। र अहिलेसम्म हाम्रो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई प्लिज एउटा सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियो यहीँ नै राख्न चाहन्छु। Bye bye, Umesh vlog star वानमा है त। Thank you so much.